नमस्ते, म एक राजुली, मधुबन कृषि शाखाको प्रमुख र मैले यो इशान कृषि पशुपन्छी फार्ममा प्याज खेती विगत 5 वर्षदेखि गर्दै आएको छु र म किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्याज कसरी सुरक्षित राख्ने, खनिसकेपछि यसलाई चाहिँ पोस्ट हार्भेस्ट आयु कसरी बढाउने भन्ने कुरा अहिलेको मेन चुनौतीको विषय रहेको छ। नेपाली किसानहरूले प्याजमा बढी नै नाइट्रोजनको प्रयोग भएको हुनाले प्याज कुहिएको भन्ने कुरा जनतामा त्यस्तो चाहिँ भ्रम छ र यो वास्तवमा होइन। र इन्डियामा धेरै प्याजमा चाहिँ नाइट्रोजनको प्रयोग पनि हुन्छ र उहाँहरूले गाना बढाउनको लागि प्रयोग गर्नुहुन्छ। र हामीले प्याजलाई खनिसकेपछि, खेतबाट ल्याइसकेपछि, यसरी चाहिँ हामीले खेतबाट ल्याइसकेपछि त्यो प्याजलाई क्युरिङ गर्नुपर्ने हुन्छ। क्युरिङ भन्नाले चाहिँ हामीले हावाबाट प्याजलाई सुकाउने प्रक्रियालाई क्युरिङ भन्छौँ र यसलाई नेपालीमा बहिल्याउने पनि भन्छ। बहिल्याउने भन्नाले लसुन, प्याज जस्ता बालीहरूलाई हामीले चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ।
किउरी।
खनेर ल्याइसकेपछि त्यस्ता बालीहरूलाई चाहिँ हावादार र छाया भएको कोठामा करिब करिब एक हप्ता 10 दिन जति राखिदिनु पर्ने हुन्छ र यसको डाँठमा भएको पोषक तत्त्व चाहिँ बिरुवाको चाहिँ गानोमा जान्छ र त्यसले गर्दा चाहिँ यो छिप्पिन पाउँछ र नछिपिएको प्याज खन्दाखेरि, खनेर ल्याएर चाहिँ हामीले डाँठ हटाउँदाखेरि चाहिँ त्यहाँ भएको पोषक तत्त्वहरू चाहिँ दुध जस्तो पदार्थ निस्किन्छ र जसले गर्दा चाहिँ प्याजको आयु कम हुन्छ। प्याजको गानामा भएको पोषक तत्त्व लस भएर चाहिँ प्याजको आयु कम भएको, त्यसले गर्दा चाहिँ हामी नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा सन्देशको रूपमा के दिन चाहन्छु भन्दाखेरि हामीले हाम्रो प्याजलाई चाहिँ लसुनलाई लामो समयसम्म टिकाइराख्नका लागि चाहिँ क्युरिङको धेरै महत्त्वपूर्ण छ र क्युरिङ गरेको प्याज र क्युरिङ नगरेको प्याजमा धेरै अन्तर पर्छ र क्युरिङ गरेको प्याज चाहिँ लगभग 20 देखि 30% चाहिँ पोस्ट हार्भेस्ट आयु चाहिँ सुरक्षित मानिन्छ क्युरिङ नगरेको भन्दा। त्यसै कारणले चाहिँ नेपालमा प्याजको खेती चाहिँ किसानहरूले लामो समयदेखि गर्दै आउनुभएको छ। नासिक रेड, त्यसै गरी चाहिँ रेड क्रियोल जातका प्याजहरू चाहिँ नेपालमा धेरै खेती हुन्छ र तराई क्षेत्र, पहाड र मध्य पहाडतिर पनि प्याजको खेती गर्न सकिन्छ। र प्याज वर्षमा चाहिँ 3 बाली लगाउने हो भने हामीले बर्खामा धान तराईको फाँटमा, त्यसपछि आएर चाहिँ तोरी निकालिसकेपछि हामीले प्याजको खेती हामीले गर्नुपर्ने हुन्छ। र प्याज त्यसरी चाहिँ लगभग लगभग 5 महिनाको बाली हो र तराईमा भने पहाडमा चाहिँ 6 महिना पनि लाग्न सक्छ। अलिकति चिसो ठाउँमा चाहिँ ढिलो यसको वृद्धि विकास हुने भएको हुनाले प्याज पछिल्लो समयमा नेपालमा चाहिँ प्याजको मूल्य दसैँ तिहारको बेलामा प्रति केजी 100-150 रुपियाँ चाहिँ केजी पर्न जान्छ। हामी परनिर्भर छौँ। त्यसले गर्दा यस्ता लसुन, प्याज, आलु जस्ता बालीहरूमा पनि देश परनिर्भर हुनु भनेको अवश्य पनि राम्रो होइन। हाम्रो यहाँको युवा जनशक्ति बेरोजगार समस्या छ। हामीले प्रति कट्ठा धान 1-1.5 क्विन्टल उत्पादन गर्छौँ। त्यही जमिनमा हामीले तोरी लगाउँदाखेरि चाहिँ 40-50 केजी तोरी उत्पादन गर्न सक्छौँ भने प्याज खेती गऱ्यो भने चाहिँ हामीले प्रति कट्ठा 6 देखि 8 क्विन्टलसम्म पनि उत्पादन गर्न सकिन्छ। त्यसै गरी चाहिँ अहिले बिना खन्जोतमा लसुन पनि लगाउने चलन छ मधुबन एरियामा। धान काटिसकेपछि धानको ठेट्नामा चाहिँ लसुन लगाएर 2.5-3 क्विन्टल किसानहरूले उत्पादन गरिराख्नु भएको छ। यी भनेको उच्च मूल्यका बाली हुन्, तर देश चाहिँ परनिर्भर भएको बाली हो। त्यसले गर्दा नेपालमा प्रशस्त मात्रामा प्याज खेतीको सम्भावना छ। किसान दाजुभाइ दिदीबहिनीलाई प्याज खेती सम्बन्धी पालिकाहरूले बिउ उपलब्ध गराएर तालिम उपलब्ध गरायो भने प्याजमा हामी आत्मनिर्भर हुन सक्छौँ। र त्यसै गरी चाहिँ हामीले बर्खामा धान, त्यसपछि हिउँदमा छोटो समयको आलु लगाएको जमिनमा प्याजको कम्बिनेसन मिल्ने भएको हुनाले प्याज लगाउन सक्छौँ। यसरी चाहिँ प्रति कट्ठा 6 देखि 8 क्विन्टल आलु, 5-6 क्विन्टल प्याज हामीले उत्पादन गऱ्यौँ भने एकै कट्ठाबाट चाहिँ हामीले वर्षमा 35-40 हजार रुपियाँ आम्दानी गर्न सक्छौँ। मलाई लाग्छ 5 कट्ठा जमिनमा यसरी खेती गर्ने हो भने किसान दाजुभाइ दिदीबहिनीहरूले कहीँ विदेश जानु पर्दैन। आफ्नो 5 जनाको परिवार चाहिँ स्वदेशमै बसेर मजाले घरकै खाना खाएर परिवारसँग बसेर समाजसेवा गरेर आफ्नै खेती गरेर आफ्नै पौरखमा चाहिँ जिउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई दिएँ। र यहाँहरूले चाहिँ अब यसरी क्युरिङ गरेको प्याजलाई करिब करिब तपाईँको एक हप्तापछि यसको डाँठ र यसको जरा हटाएर यसलाई चाहिँ एउटा विशेष किसिमको बोरा पाइन्छ, त्यो प्वाल गरेको त्यो बोरामा राखेर चाहिँ मजाले चाहिँ भण्डारण गर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो प्याज भण्डारण गर्ने कोल्ड स्टोरहरू चाहिँ हुन्छ, त्यसमा भण्डारण गरेर चाहिँ यहाँले दसैँ तिहारमा प्याज निकालेर उच्च मूल्यमा बेच्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँलाई यही सन्देश दिएँ। जय किसान, जय अन्नदाता, जय मधुबन।